फ्यान हो, डाइहर्ड फ्यान।
बाघ बाघ बैतडीको बाघ टाइगर।
कस्तो लाग्यो बहिनी आजको खेल?
रमाइलो भयो धेरै।
मुटु कतिको धड्क्यो बिच म्याचमा? मुटु कतिको धड्क्यो?
धडक धडक हुँदै।
धड्किरहेको थियो।
जाने बेला भनेकै थियो जित्छ भनेर, जित्यो जित्यो भन्ने पालै हो।
पश्चिम रोयल्स अलवेज।
पश्चिमेली, कस्तो लाग्यो आजको खेल तपाईँहरूलाई? एकचोटि त मुटु धड्क्यो होला होइन बिचमा?
धड्किएको थिएन, हामीलाई विश्वास थियो कि जित्छ भनेर।
हो, मैदानमा तुफान।
लड्डु पऱ्यो, जित्नु पर्यो, जितिहाल्यो आज त।
दर्शकबिन, सुदूरपश्चिम रोयल्सले म्याच जितिसकेको छ। तपाईँले देखिराख्नु भएको छ सुदूरपश्चिमका फ्यानहरू यति बेला खुसी हुँदै गेटबाट निस्किरहेको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। सुदूरपश्चिमले जित्यो भन्दै यसो सुदूरपश्चिमका फ्यानहरूले घेरिरहेका छन्। सुदूरपश्चिमको क्रेज कस्तो लाग्यो? कस्तो
यो जित कसको? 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 We won! We won! बाघाइ बाघ! बाघाइ बाघ! बाघाइ बाघ! बाघाइ बाघ! We won! We won!
आजको खेल कस्तो लाग्यो?
एकदम राम्रो। दिपेन्द्रले यदि हान्यो, हाफ सेन्चुरी हानेको भए झन् राम्रो हुन्थ्यो।
कसको खेल मन पर्यो आज?
हरमित सिंहको, सबको, सुदूरपश्चिमको मेम्बर सबको, के प्लेयरहरू सबको।
अनि अहिले सुदूरपश्चिमका प्लेयरहरूलाई के भन्न चाहनुहुन्छ?
अझ फाइनल जित्ने मौका धेरै छ। एउटा गेम जित्यो, हामीलाई फाइनल जित्ने जतिकै हो, तर फाइनल पनि जित्छ।
तपाईँ कति ठुलो फ्यान हो सुदूरपश्चिमको?
डाइहर्ड फ्यान हो, डाइहर्ड फ्यान। यो जित कसको? यो जित कसको? यो जित कसको? यो जित कसको? यो जित कसको?
कस्तो लाग्यो आजको खेल?
आजको म्याच भनेको चाहिँ यो हामी फ्यानहरूको चाहिँ एकदम मुटुको धड्कन हुन्छ नि होइन, आमामा धड्कन ढुक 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 भइदिरहेको थियो है।
धड्कन रोकियो?
लास्टमा आमामा पश्चिम भनेको को भने चिन्यो होला नि त, सुदूरपश्चिम।
बाघले त हारेकै हो आज।
यसमा म सबभन्दा ठुलो क्रेडिट चाहिँ हरमित सिंहलाई दिन्छु है।
हरमित सिंह is king.
हरमित हो, यदि हरमित सिंहले आजको दिनमा उसले छक्का नहानेर, यदि त्यो उसले हाफ सेन्चुरी नहानेर त्यो स्कोर बढाउन सक्दैन भने सुदूरपश्चिम सिधै हारेको थियो।
आजको म्याचको हिरो हरमित सिंह
एकदम प्ले आजको प्लेयर अफ the match भनेको उसले हो है। एकदम सुदूरपश्चिम।
पश्चिम रोयल्स अलवेज।
कस्तो लाग्यो आजको खेल तपाईँहरूलाई? एकचोटि त मुटु धड्क्यो होला होइन बिचमा?
धड्किएको थिएन, हामीलाई विश्वास थियो कि जित्छ भनेर।
हो,
100% विश्वास बोकेर।
जाने बेला भनेकै थियो जित्छ भनेर, जित्यो जित्यो भन्ने पालै हो।
खेल्नु पर्ने हो, लड्नु पर्ने हो,
जितिहाल्यो, जितिहाल्यो।
जित्यो, अब बोल्नु पनि पर्यो।
भन्नुहोस् के बोल्नु पर्यो?
कस्तो लाग्यो?
एकदम रमाइलो, सक्दैन निकै।
होइन?
एकदम रमाइलो।
बिचमा मुटु कतिको ढल्क्यो?
हल्का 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 धकधक भएको थियो। हाम्रो प्लेयरमाथि हामीलाई भरोसा थियो।
के छ, टाइगरले देखायो नि होइन लास्टमा?
टाइगरले नि देखायो, हरमित सिंहले नि देखायो के?
Singh is king.
Singh is king.
Okay.
Okay.
पश्चिम दाइ, सुदूरपश्चिम।
एकदम राम्रो, एकदम राम्रो। आगामी म्याच पनि यस्तै होस् भन्न चाहन्छु।
भन्नुभएको थियो।
म चाहिँ सुदूरपश्चिम रोयलको समर्थनमा आएको थिएँ। एकदम राम्रो लाग्यो,
मजा आयो होइन गेम हेर्न?
एकदम रमाइलो भएको छ। पोहोर सालको भन्दा एकदम आनन्द आयो गेममा चाहिँ।
एकचोटि त काठमाडौँ गोर्खाले लग्ला लग्ला जस्तो लागेको थियो होइन, 10 ओभरमा चाहिँ धन्नै आधाभन्दा बढी रन बनाइसकेको थियो। अन्तत फेरि कमब्याक गर्यो सुदूरपश्चिमले। कसको खेलले मन जित्यो आज तपाईँको?
मलाई एकदम हाम्रो समग्रमा सुदूरपश्चिमका प्लेयरहरू सबैजनाको गेमले एकदम मन जितेको छ। एकदम मन ढुकढुक भइरहेको थियो, तर गेम स्विम भयो होइन। एकदम
सिंह is king र टाइगरले देखायो होइन त?
हजुर, एकदम।
पश्चिमसित सक्छ त कोहीले।
म टाइगरको बिग फ्यान पनि हो। टाइगरजीले गेम यहाँसम्म पुगाउनु भएको छ, पश्चिमलाई चिनाउनु भएको छ। फेरि पनि यस्तै गर्नु होला।
ओके, यहाँ पछाडि अरू साथीहरू पनि।
बाघ बाघ बैतडीको बाघ टाइगर।
कस्तो लाग्यो बहिनी आजको खेल?
रमाइलो भयो धेरै।
मुटु कतिको धड्क्यो बिच म्याचमा? मुटु कतिको धड्क्यो?
धडक धडक हुँदै।
धड्किरहेको थियो। त्यो क्रिकेट ग्राउन्डबाट बाहिरिँदै गरेको यो दृश्य हामीले यहाँहरूलाई।
देखाइरहेका छौँ। सुदूरको सान मैदानमा
लड्नु पर्यो, खेल्नु पर्यो, जित्नु पर्यो।
खेल्नु पर्यो, खेल्नु पर्यो, जित्नु पर्यो। दामी खेल्यो दाइ, दामी दामी।
दामी लाग्यो, दामी लाग्यो भन्नु त।
हामीले त आज हाम्रो हर्मित सिंहले चाहिँ दामी खेल्नुभयो, बलिङबाट पनि त्यस्तै गर्नुभयो। अनि सर्ट त सर्ट, आमामामा एकै ओभरमा 2-3 छक्का हानिदिनु भएको थियो।
हर्मितको 6वटा छक्का 2 ओभरमा एउटा चौका।
सुदूरपश्चिम म्यान अफ the match पनि हुने हो, फाइनल पनि हामीले जितेर जान्छौँ। अघिल्लो पालिको बदला हामी लिएर जान्छौँ दाइ, अघिल्लो पालिको बदला लिएर जान्छौँ।
नमस्ते नमस्ते, कस्तो लाग्यो सर आजको खेल?
बब्बाल बैतडीको डन, बाघ बाघ बैतडीको बाघ टाइगर।
कसको समर्थनमा? नेपाली क्रिकेट समर्थक सुदूरपश्चिम रोयल्सका फ्यानहरू यति उत्साहित हुनुहुन्छ। हेलो हेलो बहिनी, नमस्ते नमस्ते बहिनी, कस्तो लाग्यो आज खेल?
रमाइलो,
सुदूरको मैदानमा तुफान।
खेल्नु पर्यो, लड्नु पर्यो, जित्नु पर्यो, जितिहाल्यो आज त।
जित्यो, कस्तो लाग्यो आज?
आज त जित्यो। एकदमै रमाइलो।
गेम अचानक से वक्त बदल गया
स्टार्टिङ त एकदम कस्तो भएको थियो, कस्तो लाग्यो? मुटु धकधक भएको थियो कि भएको थिएन?
हामीलाई भरोसा थियो।
पावर प्लेमा काठमाडौँले 50 रन हान्ने बेला एकचोटि गेम गयो जस्तो लागेको थियो।
4 रनमा 3 विकेट जाँदा कस्तो लाग्थ्यो?
जबसम्म
हाम्रो बाघमा हामीलाई भरोसा थियो।
दुई कदम पछाडि लिन्छ शिकार गर्नुभन्दा अगाडि।
It's not over until it's over भन्छन् नि, त्यसरी नै गेम पल्ट्याछ आज।
ओके,
सुदूरपश्चिम हुनाले चाहिँ नाइट गेममा पनि यति सानो टार्गेट हुँदाखेरि गेम पल्टाइदिएको हो क्या सुदूरपश्चिम हुनाले।
पल्टायो होइन? हेलो बहिनी, नमस्ते नमस्ते, कस्तो लाग्यो?
Very happy.
Very happy, okay.
बेला भनेकै थियो जित्छ भनेर, जित्यो जित्यो भन्ने पालै हो।
खेल्नु पर्ने हो, लड्नु पर्ने हो,
जितिहाल्यो, जितिहाल्यो,
जित्यो, बोल्नु पनि पर्यो।
भन्नुहोस् के बोल्नु पर्यो?
कस्तो लाग्यो?
एकदम रमाइलो, सक्दैन नि कोही।
होइन?
एकदम रमाइलो।
बिचमा मुटु कतिको ढल्क्यो?
हल्का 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 धकधक भएको थियो। हाम्रो प्लेयरमाथि हामीलाई भरोसा थियो।
के छ, टाइगरले देखायो नि होइन लास्टमा?
टाइगरले नि देखायो, हर्मत सिंहले नि देखायो।
Singh is king.
Singh is king.
Okay आउनुभएको थियो?
Okay.
म चाहिँ सुदूरपश्चिम रोयलको समर्थनमा आएको थिएँ। एकदम राम्रो लाग्यो,
मजा आयो होइन गेम हेर्न?
एकदम रमाइलो भएको छ। पोहोर सालको भन्दा एकदम आनन्द आयो गेममा चाहिँ।
एकचोटि त काठमाडौँ गोर्खाले लग्ला लग्ला जस्तो लागेको थियो होइन? 10 ओभरमा चाहिँ धन्नै आधाभन्दा बढी रन बनाइसकेको थियो। अन्तत फेरि कमब्याक गर्यो सुदूरपश्चिमले। कसको खेलले मन जित्यो आज तपाईँको?
मलाई एकदम हाम्रो समग्रमा सुदूरपश्चिमका प्लेयरहरू सबैजनाको गेमले एकदम मन जितेको छ। एकदम मन ढुकढुक भइरहेको थियो, तर गेम स्विम भयो होइन। एकदम
सिंह is king र टाइगरले देखायो होइन त?
हजुर हजुर, एकदम म टाइगरको बिग फ्यान पनि हो।
सक्छ त कोहीले।
टाइगरजीले गेम यहाँसम्म पुगाउनु भएको छ, पश्चिमलाई चिनाउनु भएको छ, फेरि पनि यस्तै गर्नु होला।
ओके, यहाँ पछाडि अरू साथीहरू पनि सुदूरको सान मैदानमा
लड्नु पर्यो, खेल्नु पर्यो, जित्नु पर्यो।
लड्नु पर्यो, खेल्नु पर्यो, जित्नु पर्यो। दामी खेल्यो दाइ, दामी दामी।
दामी लाग्यो, दामी लाग्यो भन्नु त।
हामीले त आज हाम्रो हर्मित सिंहले चाहिँ दामी खेल्नुभयो, बलिङबाट पनि त्यस्तै गर्नुभयो। अनि सर्ट त सर्ट, आमामामा एकै ओभरमा 2-3 छक्का हानिदिनु भएको थियो।
हर्मितको 6वटा छक्का 2 ओभरमा एउटा चौका।
सुदूरपश्चिम म्यान अफ the match पनि हुने हो, फाइनल पनि हामीले जितेर जान्छौँ। अघिल्लो पालिको बदला हामी लिएर जान्छौँ दाइ, अघिल्लो पालिको बदला लिएर जान्छौँ।
नमस्ते नमस्ते, कस्तो लाग्यो सर आजको खेल?
बब्बाल बैतडीको डन, बाघ बाघ बैतडीको बाघ टाइगर।
कसको समर्थनमा? नेपाली क्रिकेट समर्थक सुदूरपश्चिम रोयल्सका फ्यानहरू यति उत्साहित हुनुहुन्छ। हेलो हेलो बहिनी, नमस्ते नमस्ते बहिनी, कस्तो लाग्यो आज खेल?
रमाइलो,
कस्तो लाग्यो बहिनी आजको खेल?
रमाइलो भयो,
धड्क्यो बिच म्याचमा मुटु कतिको धड्क्यो?
धड्किरहेको थियो।
कसको समर्थनमा आउनु भएको थियो?
सुदूरपश्चिम रोयल्स अलवेज।
मुटु धड्क्यो होला होइन बिचमा?
धड्किएको थिएन, हामीलाई विश्वास थियो कि जित्छ भनेर।
हो,
100% विश्वास बोकेर।
हेलो बाबु, के छ?
ठिक छ।
कसको समर्थनमा आउनु भएको थियो? कसलाई सपोर्ट गर्न आउनु भएको थियो?
दिपेन्द्र सिंह ऐरी।
ओ दिपेन्द्र सिंह ऐरी, कस्तो लाग्यो आजको खेल? बवाल लाग्यो? जित्यो, खुसी हुनुहुन्छ? ओके।
स्टार्टिङ यस पावर प्लेमा 3 विकेट गएको थियो, अलिकता चाहिँ हार्टबिट चाहिँ तलमाथि भइरहेको थियो, तर हर्मितले एक्सलेन्ट क्रिकेट खेल्यो। उसले चाहिँ भनौँ न 50 हान्यो, 20 बल I think कतिमा 50 हानेछ होइन। र प्लस दिपीले पनि अलिकता पार्टनरसिप बिल्ड गरेको थियो। बोर्डमा भनौँ एउटा फाइटिङ स्कोर लागिसकेको थियो, 150को नियर थियौँ भनेपछि बलिङबाट हामीले के गर्न सक्छौँ भन्ने कुरा थियो। र स्टार्टिङमा पनि हामीले विकेट स्पेसली हेमन्तले जुन विकेट्स निकालेको थियो एकदम सुपर स्टार्टिङमा पावर प्लेमा हामीले 3टा विकेट्स लिइसकेका थियौँ फर्स्ट पावर प्लेमा। सो टर्निङ पोइन्ट्स म्याचको स्कटीले जुन चाहिँ 2 विकेट्स लिएको थियो, त्यहाँबाट म्याट मिलनको चाहिँ हामीले विकेट लिँदा साथमा म्याच चाहिँ हाम्रो पकडमा आइसकेको थियो।
जस्तो यो हार्टबिटको कुरा गर्नुभयो नि, पावर प्ले पुग्नुभन्दा अगाडि नै 4 रन जोड्दा 3 विकेट जाँदाखेरि तपाईँहरूको त्यहाँनिर सिचुएसन, त्यो सिचुएसनमा चाहिँ के
मैले सिचुएसन सिम्पल के थियो भने चाहिँ हामीले 20 ओभर जसरी पनि खेल्छु र बोर्डमा चाहिँ एउटा राम्रो स्कोर लगाउने भन्ने चाहिँ थियो होइन। तर गेम हो, स्टार्टिङमा 3 विकेट जाँदा साथमा चाहिँ अलिकता ब्याट्सम्यानलाई आफ्नो एउटा विकेट अनुसार खेलौँ भन्ने कुरा हामीले प्लानिङ गऱ्यौँ। त्यो हिसाबले चाहिँ खेल्यो पनि, अलिक पार्टनरसिप पनि भयो, सानो पार्टनरसिप दिपेन्द्र र आरिफको चाहिँ पार्टनरसिप राम्रै भएको थियो। त्यसपछि करणको ओभरमा चाहिँ हर्मितले चाहिँ जुन चाहिँ स्टार्ट दियो, म भन्छु ब्रिलियन्ट क्रिकेट खेलेका छौँ हामीले। अब चेन्ज मुभमेन्ट मैले स्कटीले चाहिँ विकेट लियो, 2टा विकेट, त्यहाँनिर चेन्ज भइसकेको थियो।
हर्मित क्रिजमा जाँदा चाहिँ सुदूरपश्चिमको सिचुएसन एकदमै क्रिटिकल थियो, तपाईँले के भनेर पठाउनु?
होइन, उसलाई चाहिँ सिम्पल के भनेको थिएँ, जस्तो दिपीलाई सबभन्दा पहिला त दिपी त्यहाँ क्रिजमा जाँदाखेरि 20 ओभरसम्म खेल्ने भनेर उसलाई भनेको थियो। र उस आफ्टर 15 ओभरपछि हर्मितलाई चाहिँ उसको रोलै थियो कि तैँले गएर खेल्ने हो, what ever के हुन्छ, तर 20 ओभर दुइटा खेलेर आउने हो 15 ओभरपछि। स्कटलाई पनि त्यही प्लानिङ थियो, तर त्यो हिसाबले उसले चाहिँ जुन एउटा हिटिङ गर्यो त्यो म भन्छु एकदम सुपर। उसको रोल जुन दिएको थियो त्यो रोलमा काम गरेको थियो।
जस्तो अब हर्मितले त 19 बलमा अब हाफ सेन्चुरी बनाउनु भयो, त दिपेन्द्र सिंह ऐरीको त्यो रोललाई चाहिँ आज कसरी डिफाइन गर्नुहुन्छ?
न म एकदमै जुन न एक्ज्याक्टली म त्यही भन्न खोजिरहेको छु कि उसलाई दिपीलाई जुन रोल दिएको थियो त्यो कन्डिसन अनुसार उसले त्यो निभाएको, त्यसमा लास्टसम्म गएर उसलाई विकेटमा स्टे भयो अनि सिङ्गल डबलमै खेल्यो, धेरै एयरमा खेलेको छैन।
धेरै रन नबनाए पनि जसरी
सो म भन्छु जुन रोल दिएको थियो कि हामीले चाहिँ प्लेयरहरूलाई त्यो रोलमा खेल्यो। स्टार्टिङमा यस पावर प्लेमा हामीले चाहिँ लस गऱ्यौँ विकेट, तर चाहिँ हाम्रो चाहिँ मिडल अर्डर र लोवर मिडल अर्डरले राम्रो क्रिकेट खेलेछ।
जस्तो काठमाडौँले पनि अब बलिङमा त्यो भएर काठमाडौँ चेज गरिरहेको बेलामा उनीहरूलाई 60 बलमा चाहिँ 61 रन चाहिएको थियो, त्यो बेलामा काठमाडौँ नै अलिकति हाबी थियो होइन, त्यसपछि चाहिँ के?
होइन, जस्तो कि मैले चाहिँ 10th ओभरमा चाहिँ हाम्रो चाहिँ ब्रेक भएको थियो, त्यतिखेर चाहिँ 60+ चाहिन्थ्यो क्या हामीलाई। सो not easy कि यो विकेटको लागि होइन, सिम अलिकता विकेट्स डिफ्रेन्ट टाइपको विकेट हो, त्यो हिसाबले बलरलाई एउटा चाहिँ के भने चाहिँ राइटमा राख्यो भने चाहिँ I think हामी म्याच निकाल्न सक्छौँ। अनि हाम्रो बलिङ स्ट्रेन्थ राम्रो पनि छ, नो डाउट, किन एभ्री बलरले हामीले जहाँ चेन्ज गरेको छौँ बलरलाई उनले विकेट निकालेर दिएको छ। र फिल्डमा पनि भनौँ एक्सलेन्ट 3टा क्याच समातेको छ, जोसले, हेमन्तले र आरिफले एकदम ब्रिलियन्ट क्याच समातेको छ पोइन्टमा। सो म चाहिँ ओभरअल राम्रो क्रिकेट खेलेको छु हामीले।
जगुरु, जस्तो टुर्नामेन्ट सुरु हुन अगाडि सबैले ड्युले इम्पोर्टेन्ट रोल खेल्छ भनिरहेको थियो नि, अझै पनि त्यो त्यस्तो झन् झन् जाडो हुँदै जाँदा त्यो हुन्छ कि हुन्न होला?
मैले कुरा बुझेन भन्नु।
जस्तो ड्यु फ्याक्टरले
ड्यु फ्याक्टर, ओके, होइन ड्यु फ्याक्टर अफकोर्स due फ्याक्टरले धेरै च्यालेन्ज छ यहाँ होइन। अहिले अब केही ड्यु कम छ, तर आफ्टर 10 डेजपछि या 1 विकपछि ड्यु त मेरो ख्यालले अलिक बढी नै होला, त्यतिखेर चाहिँ अलिकति गाह्रो हुनसक्छ।